मैले नेकापा एमालेसँग लामो समय करिब 21 वर्ष म लगायत आज प्रवेश गर्ने टिमले निकै लामो समय व्यतीत गर्यो।
हजुर।
पछिल्लो समय यो पार्टीमा यहाँको विचार सिद्धान्त, यहाँको चाहिँ नेताहरूको आदर्श सब घुमेर मनमनको विचारहरू, मदन भण्डारीका विचारहरू चाहिँ बिस्तारै खिया लाग्न थाले र मलाई यो पार्टीमा खास नेपाली जनताको यो समाज।
हामी त्यसै गरी शुक्रराज तामाङ, अरुण 1 भोजपुर,
श्रम संस्कृति के कुराले चाहिँ तपाईँलाई यति धेरै तान्यो, एट्र्याक्सन गरायो?
श्रम संस्कृति पार्टीले मलाई चाहिँ कसरी तान्यो भन्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ होइन आफ्नो फाइदालाई चाहिँ नहेरेर चाहिँ हामी जनताहरूको होइन आम कुराहरूलाई चाहिँ उयो गरेको छ नि त, समेट्नु।
सबैजना। हजुर
श्रम शक्ति पार्टीले चाहिँ अब देशमा चाहिँ विकास गर्छ, देश विकास गर्छ होइन, देशलाई चाहिँ
हजुर।
इन्द्रजित राई,
एउटा सिङ्गापुर जस्तै बनाउँछ, विकसित राष्ट्र बनाउँछ भन्ने सोच लिएर चाहिँ म अगाडि बढेको छु सर।
औवा दुमादेवी, यहाँलाई पनि स्वागत छ।
हजुरको शुभ नाम?
मेरो नाम विमल रणपैली।
हजुर। तपाईँको अनुहारमा यति बेला मैले अबिर पहिरेको मैले देखिरहेको छु होइन। वास्तवमा अघि भर्खरै हामीले देख्यौँ माननीयज्यू हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ तपाईँ पार्टी प्रवेश गरिराख्नु भएको छ होइन। किन गर्नुभयो, के देख्नुभयो, अलिकति भनिदिनुहोस् न।
मैले नेकापा एमालेसँग लामो समय करिब 21 वर्ष म लगायत आज प्रवेश गर्ने टिमले निकै लामो समय व्यतीत गर्यो।
हजुर।
पछिल्लो समय यो पार्टीमा यहाँको विचार सिद्धान्त, यहाँको चाहिँ नेताहरूको आदर्श सब घुमेर मनमनको विचारहरू, मदन भण्डारीका विचारहरू चाहिँ बिस्तारै खिया लाग्न थाले र मलाई यो पार्टीमा खास नेपाली जनताको यो समाजको परिवर्तन महसुस हुन सक्दैन।
हामी यो अरुण गाउँपालिकाको केन्द्र प्याउलीमा पार्टीको कार्यक्रम हामी दौरानमा छौँ।
अबको विकल्प भनेको चाहिँ हर्क साम्पाङले लिएको हर्कवाद र हर्क साम्पाङले लिएको श्रम अभियानबाट यो मुलुकको परिवर्तन गर्न सक्छ भन्ने अभियानमा हामी सबै अभिप्रेरित भएर चाहिँ आज यो अभियानमा जोडेर हामी श्रमदाताको रूपमा पार्टी प्रवेश गरिरहेको छौँ।
भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम। हामीले अब पार्टी प्रवेश कार्यक्रमकै क्रममा विभिन्न पार्टीहरू परित्याग गरेर आउनुहुने उहाँहरूलाई हार्दिक स्वागत गरिसकेका छौँ।
कहिलेदेखि यो अभियानमा अथवा यो पार्टीमा लाग्नुपर्छ भन्ने त्यो मनमा हुन्छ नि, त्यो आउन थाल्यो ठ्याक्कै?
त्यस्तै गरी केही आफ्ना विचारहरू राखिदिनको लागि पुरानो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको
म एउटा सचेत युवा वर्गको प्रतिनिधि पनि भएको हिसाबले र
हजुर।
नेकापा एमाले, त्यसै गरी नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत विभिन्न पार्टीहरू परित्याग गरेर आउनुभएका उहाँहरूको तर्फबाट एकमुष्ट रूपमा नेकपा एमालेको विभिन्न जिम्मेवारीमा रहनुभएको, त्यस्तै गरी युवा सङ्घ केन्द्रीय कमिटीका
शिक्षा लगायत यो परिवर्तनको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा लामो समयमा अपडेट नै थिएँ। तथापि पनि अब पार्टीमा केही परिवर्तन हुन्छ कि भनेर मैले अपेक्षा गरेको थिएँ। त्यो परिवर्तन नभइसकेपछि अबको समय अब ढिला गर्नु हुँदैन भनेर हामी लगायत हाम्रो टिमले आज पार्टी प्रवेश गरेका छौँ।
श्रम संस्कृतिमा त्यस्तो अझ भन्नुपर्ने, गहिरिएर भन्नुपर्ने, छोटोमा भन्नुपर्ने के त्यस्तो अझ यहाँ छ?
पूर्व सदस्य, जिल्ला कमिटी युवा सङ्घको पूर्व अध्यक्ष र अहिले हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नुभएका विमल रणपैलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म स्टेजमा
अब हामीले श्रममा जोडेर यो पार्टीसँगकोलाई विस्तार गर्ने, अब यो सङ्घ सरकारमा मात्रै तपाईँको चाहिँ हामी प्रतिनिधि मात्रै नभएर अब आउने प्रदेश सभामा, स्थानीय तहमा जोडेर जानुपर्ने भएको हिसाबले अब हामी त्यो अभियानबाट श्रमसँगै पनि जानुपर्छ भन्ने मलाई लाग्छ।
आमन्त्रण गर्दछु।
हजुर। आज तपाईँहरूको हाराहारीमा कतिजना जति चाहिँ तपाईँहरू अहिले यसरी सामूहिक रूपमा आउनुभयो,
त्यस्तै गरी हामी
हामी भौतिक रूपमा
प्रवेश गर्नुभयो?
क्रमशः
35 जना पार्टीको जिम्मेवार नेता, जिम्मेवार कमिटीमा
हजुर।
सदस्यता कार्ड हामी वितरण गर्ने नै छौँ।
उपस्थित छौँ। त्यसबाहेक अब प्राविधिक हिसाबले सबै हामी जुट्न सकेनौँ।
अहिलेको लागि भने म
आज चाहिँ भौतिक रूपमा हामी 35 जनाको उपस्थित रूपमा कमिटीमा छौँ।
विमल रणपैलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
अन्तमा छौँ हामी होइन। के छ त, के पुरानो पार्टीलाई छोडेर आउनुपर्ने त्यहाँ के त्यस्तो कमजोरीहरू थिए?
पुरानो पार्टीमा अहिले खास गरी मैले अघि भनेको कुरा, यहाँ हाम्रो विचार सिद्धान्त नीति एकातिर, नेताहरूको कार्यशैली एकातिर, भ्रष्टाचार विकृतिको समय पनि धेरै भएको हिसाबले पनि अब यो श्रम अभियानमा जोडेर जान लागेको।
हस्, thank you so much. सम्पूर्ण दर्शकवृन्द, यति बेला जसले चाहिँ पार्टीबाट जिम्मेवार पदलाई छोडेर श्रम संस्कृति पार्टीमा उहाँहरू प्रवेश गर्नुभएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूसँग पनि थोरै केही कुरा लिने प्रयास मैले गरिरहेको छु। उहाँले नै यति बेला बोल्ने काम।
हुन्छ, यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावलाई यो अलिकति छरिएर रहनु पनि भएको छ। म सम्पूर्ण महानुभावलाई केही समय ध्यान आकर्षण गर्न चाहन्छु। आज यो श्रम संस्कृति पार्टी हाम्रो पार्टीको चाहिँ भेटघाट तथा पार्टी प्रवेश कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमको प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय कमिटी अध्यक्ष मान्य हर्क साम्पाङज्यू, यो कार्यक्रमको विशेष अतिथि पार्टीका नेता जयदेश भन्न चाहन्छु। आज एउटा खुसीको दिन, एउटा हर्षको दिन। हामी नेकापा एमालेमा लामो समय एउटा ऊर्जावान जीवन, जो एउटा बच्चा जन्मेर भोलि सुन्दर भविष्य बोकिरहने जीवन हामीले यो पार्टीमा लाग्यौँ। यो पार्टीमा लागेर हाम्रा थुप्रै साथीभाइहरू यो पार्टीको चाहिँ मदन भण्डारीका विचारहरू, मनबोरका आदर्शहरू, पुष्पलालका मार्गदर्शन सिद्धान्तमा लागेर हामीले यो पार्टी एमाले पार्टीमा लामो समय काम गऱ्यौँ। हामीले थुप्रै मुद्दाहरू राष्ट्रिय राजनीतिमा पनि हामी युवा पङ्क्ति, हामी यो अब पार्टीको चाहिँ समाज रूपान्तरणको लागि अभियानमा जोडिरह्यौँ। हामीले धेरै विचारहरू नेताहरू सामी हामी अबको परिवर्तन, अबको बाटो यसरी जानुपर्छ भनेर हाम्रो आवाजहरू, जनताका कुराहरू धेरै समय राख्यौँ।
तर पार्टी मदन भण्डारीका विचारहरूमा हामी अभिप्रेरित भएर लागिरहँदा बिस्तारै पार्टीमा खियाहरू लागे, धमिराहरू लागे, धेरै कुराले चाहिँ यो पार्टीमा रहेर मुलुक परिवर्तन गर्न सकिन्न। अब हामीले यो पार्टीलाई चाहिँ एउटा वर्ग सङ्घर्षबाट प्रतिनिधित्व गर्ने भन्दा पनि हामी जनतासँग बिस्तारै बिस्तारै टाढा भइरहेका छौँ, जनतासँग जोडिएका छैनौँ। हामी जनता सिरोपुर गरेर राजनीतिबाट चाहिँ यो मुलुक परिवर्तन समय हुन्छ भनेर लागिरहँदा त्यो हामीले कति पनि देख्न सकेनौँ। र अहिले जो हाम्रो पार्टीमा यो राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा एउटा चाहिँ समाज परिवर्तन चाहिँ अब हाम्रो जनताको प्रतिनिधित्व गर्दै तल श्रम गरेर मुलुकको परिवर्तन गर्ने, देशको परिवर्तन गर्ने र श्रम संस्कृतिको माध्यमबाट परिवर्तन गर्ने जुन हर्क साम्पाङले लिनुभएको विचारहरू, हर्कवादको जुन कुराहरूमा लागेर हामी अभिप्रेरित भयौँ। थुप्रै हिसाबले हामी प्रत्यक्ष अप्रत्यक्ष यो हर्क साम्पाङले लिनुभएको हर्कवादमा प्रत्यक्ष जोडिएका थियौँ। तर आज हामी कयौँ चाहिँ प्रयासहरूको बिच समय अभावको कारणले हामी जोडिन सकेका थिएनौँ, निर्वाचनहरू भइरहेका थिए। तथापि अब हामीले चाहिँ यो विचारहरूमा अभिप्रेरित भएर यो हर्कवादले लिनुभएको अभियानमा जोडेर यो मौलिक परिवर्तन चाहिँ अब श्रमको माध्यमबाट, सिपको माध्यमबाट, प्रविधिको माध्यमबाट मात्रै सम्भव छ। तल जनताले प्रतिनिधित्व गर्ने जनताको प्रतिनिधि चाहिँ अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ जस्तो मान्छे देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन एउटा ध्येय छ, त्यो ध्येय लागेर ध्रुव राईहरू जो जनताको चाहिँ तल तलको ग्रासरुटको कुराहरू उठाउँछन्। यहाँ आशिका तामाङहरूलाई के थाहा, भोजपुरेको चाहिँ गाउँ गाउँमा टोल टोलमा बाँदरहरूले यहाँ दिनदिनै उठीबास लाउने अवस्था छ, बाँदरहरूले हामीलाई घरमा भात खान नदिने अवस्था छ। यो आवाज ध्रुव राई जस्ता नेताहरूले उठाउनु भएको छ। म हार्दिक सम्मान, हार्दिक सल्युट गर्न चाहन्छु। यसर्थ पनि हामी आज नेकापा एमालेसँग जोडिएर हामी एकदम वैचारिक हिसाबले एउटा चाहिँ जिम्मेवार कमिटीमा काम गरेका हामी 35-40 जना मान्छेहरू यहाँ जोडिएर यो पार्टीमा लागेका छौँ। तपाईँहरूलाई फेरि लाग्न सक्ला यी मान्छेहरू अवसरका लागि, यी मान्छेहरू भोलि हाम्रो आएर हाम्रो थालका खानाहरू पो खोज्दिला भन्ने लाग्न सक्छ। हामी निस्वार्थ रूपले श्रममा जोडेर श्रमदाताको रूपमा हिजो हामी कहाँ थियौँ भन्दा पनि अब हामी सबै यहाँ आदरणीय अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, हामी श्रमदाता सबै हामी एउटा एकै भनेर जुन एउटा अध्यक्षज्यूको कुरा छ त्यसमा हामी आत्मसात भएर त्यसमा हामी लागेर हामी हातमा हात काँधमा काँध यो मुलुक परिवर्तनको लागि, यो समाज परिवर्तनको लागि, यो भोजपुर जिल्लालाई परिवर्तन गर्नको लागि हामी जोडिएर आएका छौँ। हामी सबै श्रमदाताहरू एक भएर जानेछौँ। तपाईँहरू सबैमा अब हातमा हात काँधमा काँध मिलेर हर्क साम्पाङले लिनुभएको मुद्दाहरूमा, हर्क साम्पाङले उठाउनु भएको आवाजहरूमा जो राष्ट्रिय राजनीतिको सन्दर्भमा आज हर्क साम्पाङ कुनै कार्यक्रममा जान्छ भने हर्क साम्पाङले कुन विचार र कसरी मान्छेहरूलाई आफ्ना कुराहरू राख्छ, हर्क साम्पाङको चाहिँ आज समग्र मिडियाहरूको ध्यान आकर्षण भएको छ। यसर्थ पनि उहाँले लिनुभएको एउटा व्यक्तिले थाल्नुभएको प्रयास आज यो बृहत पार्टीमा रूपान्तर भएको छ। बृहत यो चाहिँ एउटा अभियानमा जोडिएको छ। निर्वाचनको एकदमै छोटो समयमा 2-3 महिनामा चाहिँ गठन भएको पार्टी आज जनताको मन र मुटुमा जोडिएर आज चाहिँ परिवर्तन भनेको चाहिँ अब यो हर्कवादले मात्रै सम्भव छ भनेर लाग्नु भएको छ। यो अभियानलाई हामी समग्र टिमको तर्फबाट यहाँ जोडिएका छौँ। केही जिम्मेवार नेताहरू प्राविधिक समस्या कारणले जोडिन सक्नु भएको छैन। केही समयपछि हाम्रो चाहिँ यो खास गरी आज भोजपुर नगरपालिकासँग जोडिएर रहेका कमिटीका मात्रै अलिक बढ्ता यहाँ छौँ। हामी 9वटा स्थानीय तहका चाहिँ विभिन्न जिम्मेवारीमा रहनुभएका, हामीसँग छुट्नुभएका साथीहरू, हामीसँग जोडिनुभएका साथीहरू, हामीले काममा सङ्गठित गरेका साथीहरू, कतिपय नेताहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। यस अर्थले पनि हामी यता जोडिएर जानेछौँ भन्दै फेरि पनि यो हामी समग्र टिमको तर्फबाट अब हामी सबै जोडिएर काम गर्ने, समाज रूपान्तरणको लागि, मुलुक रूपान्तरणको लागि अब एक भएर जाने सङ्कल्पका साथ हामी समग्र टिमको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। हामी पार्टी प्रवेशकै कार्यक्रममा छौँ।
लो बधाई छ तपाईँहरूलाई।
कुसुमबहादुर तामाङजी,
नमस्ते, हजुरको शुभ नाम?
धन्यवाद। बबी राई।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला चाहिँ?
हजुर, म पहिला एमालेको वडा कमिटी सदस्य।
हजुर, ए वडा कमिटी सदस्य हुनुहुन्थ्यो।
कुसुमबहादुर तामाङजी,
किन आज श्रम संस्कृति पार्टीमा लाग्नुभयो, के देख्नुभयो त्यस्तो? एमाले पार्टी किन छोड्नुभयो?
संस्कृति पार्टी, एमाले पार्टी किन छोड्नु भयो है? संस्कृति पार्टीको चाहिँ सिद्धान्त मन पर्यो अनि त्यही भएर हो।
हजुर हजुर, कति वर्ष काम गर्नुभयो एमाले?
इन्द्रजित राई पौवा दुमा 2 भोजपुर,
एमालेमा मैले 7-8 वर्ष होला सायद।
7-8 वर्ष काम गर्नु।
यहाँलाई पनि स्वागत छ।
अझ भनिदिनुहोस् न, श्रम संस्कृति के कुराले चाहिँ तपाईँलाई यति धेरै तान्यो, एट्र्याक्सन गरायो?
यसै गरी शुक्रराज तामाङ, अरुण 1 भोजपुर, सबैजना हजुर
संस्कृति पार्टीले मलाई चाहिँ कसरी तान्यो भन्दाखेरि चाहिँ संस्कृति पार्टीले चाहिँ होइन आफ्नो फाइदालाई चाहिँ नहेरेर चाहिँ हामी जनताहरूको होइन आम कुराहरूलाई चाहिँ उयो गरेको छ नि त, समेट्नु भएको छ नि त उहाँहरूले।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ हामी जनताहरूलाई चाहिँ कसरी अगाडि बढाउने त्यो होइन, जनताहरूलाई चाहिँ कसरी चाहिँ अब हुन्छ नि विभिन्न प्रब्लमहरू हुन्छ नि त, त्यो प्रब्लमहरूको सल्भ गर्नेतिर चाहिँ उहाँहरूले चाहिँ प्रोत्साहन गर्नुहुन्छ क्या। हामी सबै मिलेर चाहिँ कसरी चाहिँ देशलाई अगाडि बढाउने,
हजुर
शुक्रराज तामाङ, अरुण 1 भोजपुर,
देशलाई विकासको बाटोमा चाहिँ कसरी लिने भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ उठाउनुहुन्छ।
यहाँलाई पनि स्वागत।
त्यही चाहिँ मलाई मनपर्छ।
हस्, धेरै धेरै धन्यवाद है त।
यसै गरी विशाल कुसुम
ल, हजुरको शुभ नाम?
मेरो धनबहादुर तामाङ हो।
बहादुर तामाङ पौवा तुम्बा, हजुर पौवा तुम्बा,
कुन पार्टीमा हुनुहुन्थ्यो? आज यो पार्टीमा लाग्नको खास मूल उद्देश्य के हो? के देख्नुभयो यो पार्टीमा?
यस्तो म नेकपा एमाले पार्टीमा थिएँ होइन।
ल कुसुम
हजुर हजुर
त्यो नेकपा एमाले पार्टी भनेको चाहिँ अब पुरानो पार्टी, उसले केही नगर्ने भयो होइन।
बहादुर तामाङ बुवालाई पनि स्वागत छ पौवा तुम्बाबाट आउनुभएको छ।
हजुर
देशमा चाहिँ भ्रष्टाचार गरेर दुनियाँ दिवाना गर्यो।
ल
अब यो श्रम शक्ति पार्टीले चाहिँ अब देशमा चाहिँ विकास गर्छ, देश विकास गर्छ होइन, देशलाई चाहिँ
हजुर।
इन्द्रजित राई
एउटा सिङ्गापुर जस्तै बनाउँछ, विकसित राष्ट्र बनाउँछ भन्ने सोच लिएर चाहिँ म अगाडि बढेको छु सर।
पौवा तुम्बा 2, यहाँलाई पनि स्वागत छ।
एमालेमा तपाईँ भूमिकाको हिसाबले के गर्नुहुन्थ्यो तपाईँले?
विशाल राई अरुण 4, यसै गरी कुमार राई अरुण 4,
म नेकपा एमालेको चाहिँ वार्ड नम्बर 9 को वडा अध्यक्ष थिएँ, पार्टी अध्यक्ष।
ओहो, वडा अध्यक्ष हुनुहुन्थ्यो, पार्टीको चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
के छ त अब यो श्रम संस्कृति पार्टीमा चाहिँ अझ जिस्टमा भन्नु पऱ्यो भने, छोटोमा भन्नु पऱ्यो भने अझ के कुराले तपाईँलाई तान्यो यहाँ?
अरू कार्डहरू छ छैन?
अब यस्तो छ कि हामी चाहिँ श्रम गरेर नै अब चाहिँ देश विकास गर्ने, हाम्रो वार्ड विकास, वार्डदेखि लिएर देशसम्म चाहिँ विकास गर्ने लक्ष्य राखेर हामी चाहिँ अगाडि बढिरहेको छौँ सर।
रमिता म्याम
अच्छा अच्छा। हर्क साम्पाङप्रति उहाँको भिजनमा हो अथवा उहाँलाई देखेर तपाईँहरूले आज यसरी यो पार्टीमा सहभागी भइराख्नु भएको छ?
यसो हर्क साम्पाङ सरको चाहिँ होइन श्रम पनि हो, अब श्रमद्वारा पनि हामीले चाहिँ देश विकास गर्छौँ भन्ने चाहिँ उद्देश्य राखेर उहाँ लाग्नु भएकोले हामी सबै एक भएर चाहिँ लागौँ र देश विकास गरौँ भन्ने उद्देश्य साथ हामी आएका छौँ सर।
हजुर। तर अहिले पछिल्लो समय श्रम संस्कृतिमा उभार जुन आएको छ नि, एक किसिमको लहर आएको छ, त्यो कारणले
हजुर हजुर हजुर
फोटो खिच्न चाहनेहरू फेरि अगाडि आउनु सबैजना पालै पालो एक एकजना लाइनबद्ध बसेर
गर्दाखेरि पनि कतिपयले चाहिँ भन्छन् भन्ने कुरा एउटा छ होइन, यो पार्टीमा आउँदैछन् भन्ने खालको कुरा पनि गर्छन् क्या,
हजुर हजुर।
फोटो सेसन पनि हाम्रो
तपाईँको त्यो हो कि होइन खास?
मेरो त्यस्तो होइन सर, हामी चाहिँ आत्मैदेखि लिएर तपाईँको होइन विकास गरौँ, भ्रष्टाचार भन्ने कुरा चाहिँ जिरो होइन सर, जिरो गर्ने।
श्रद्धा औषधिज्यू सबैको चाहना हुन्छ फोटो खिच्ने, सबैजना लाइनबद्ध भएर।
हामी चाहिँ भ्रष्टाचार गऱ्यौँ भनेदेखि तपाईँको आमाको चाहिँ रगत पिए बराबर होस् भन्ने हामी सोचेर चाहिँ देश विकास, वार्ड विकास गर्नको लागि हामी लागि परेको छ।
ठ्याक्कै भनिदिनुहोस्, आज यो श्रम संस्कृतिमा आइसकेपछि पद अथवा स्वार्थ केही छ त्यस्तो छातीमा राखेर?
अखिल नेपाल महिला सहकारी जिल्ला कमिटीको सचिव अनिता राईज्यू हुनुहुन्छ भने यहाँ दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
छातीमा राखेर भन्छु म, हेर्नुहोस् त्यस्तो मेरो केही स्वार्थ छैन, म समाज सेवा गर्नको लागि आएको सर।
पार्टी ढुङ्गा बोक्ने गरी आउनुभयो होइन?
हजुर, ढुङ्गा बोक्नेको लागि आएको सर हामी।
अनिता राई,
अब एमाले पार्टीमा हुँदा त तपाईँ क्रियाशील सदस्यमा हुनुहुन्थ्यो होइन, एउटा वडा कमिटीको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर।
अब यो पार्टीमा तपाईँ प्रवेश गर्नुभएको छ, आज पार्टी सदस्यता कार्ड पनि लिनुभएको छ। अब जिम्मेवारीको हिसाबले के अपेक्षा गर्नुभएको छ?
मैले चाहिँ तपाईँको त्यो हाम्रो भोजपुर 9 को वडा नम्बर 9 हो मेरो वार्ड भनेको।
हजुर,
त्यो वार्डमा चाहिँ तपाईँको वार्डको नेतृत्व समेत गरेर चाहिँ वार्डलाई चाहिँ एउटा नमुना वार्ड चाहिँ बनाउने मैले अठोटको साथ लागि परेको छु सर।
श्रम संस्कृति पार्टीको भिजन के छ, नीति के छ, त्यो अनुसार अब अगाडि बढ्ने भन्ने हो होइन?
हजुर हजुर। के छ हजुर त्यसको निर्देशन अनुसार। हजुर सर, हजुर हजुर।
तपाईँको ठम्याइमा भनेको अब ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ।
ढुङ्गादेखि लिएर श्रम गर्नुपर्छ, श्रम गर्नु ढुङ्गा मात्रै नभएर श्रम अन्तर्गत हरेक कुरा चाहिँ बोक्ने उद्देश्यको साथ हामी आएको हो सर।
अब तपाईँले आज पार्टी प्रवेश गर्दै गर्दाखेरि मैले एउटा तपाईँलाई क्वेसन गरेँ।
हजुर।
तपाईँको पार्टी, जुन पार्टी आज प्रवेश गर्नुभयो, यो पार्टीलाई चाहिँ क्षेत्रीय पार्टी, अलिकति सङ्कुचित हिसाबले चाहिँ राईहरूको पार्टी, राई जनजातिहरूको पार्टी भन्ने खालको सामाजिक सञ्जालमा धारणा बनिरहेको छ। यस विषयमा तपाईँको भनाइ के हो?
मेरो विषय के छ भने यसमा चाहिँ अब त्यहाँ जुन छ नि क्षेत्रीय ब्राह्मण साथीहरूले चाहिँ त्यो हल्का आरोप लागेको छन्, तर त्यो होइन। के छ भने श्रम संस्कृति पार्टीले त तपाईँको हरेक जात जातिलाई समेटेर बनाएको त उदाहरण छँदैछ नि सर। जस्तो अब हाम्रो उपप्रमुखज्यू होइन मधेसी मुलुकलाई बनाएर चाहिँ हेर्नुहोस् त्यस्तो बनाइदियो हो कि भन्नु सर, ज्वलन्त उदाहरण छ नि सर। त्यस्तो एउटा जातिवादको त्यस्तो म चाहिँ देख्दिनँ सर श्रम संस्कृति पार्टी।
अब तपाईँको तर्कमा टेकेर मैले एउटा प्रश्न गरेँ तपाईँलाई, अन्तिम प्रश्न पनि हुनसक्छ। तपाईँको पार्टी अध्यक्षले मधेसलाई माया गरेर समानुपातिक सांसदमा एउटा कान्छी उम्मेदवार उपसभामुखमा उहाँलाई सांसद बनाएर उपसभामुख पनि बनाउनु भयो, तर उहाँकै प्रदेशमा तपाईँको पार्टी अध्यक्षमाथि अपमान भयो, श्रमदाताहरूमाथि अपमान भएको छ।
नरबहादुर श्रेष्ठ अरुण 1 भोजपुर, उहाँलाई पनि स्वागत छ।
यसप्रति तपाईँको कुनै टिका टिप्पणी छ?
त्यो त सरासर गल्ती हो नि सर, हामीले त्यस्तो राख्ने नै होइन सर। अब के छ भने तपाईँ हामी सम्पूर्ण व्यक्तिहरू आफ्नो आफ्नो इच्छाअनुसार चाहिँ काम गर्नु पाउनु पऱ्यो नि त सर। त्यहाँ त त्यस्तो तरिकाले हुँदै हुँदैन नि। अब हाम्रो हर्क साम्पाङजीलाई चाहिँ त्यहाँ जानकी मन्दिरमा चाहिँ प्रवेश गर्न नदिएर हुन्छ होइन भन्नु न, आयो त्यो गर्नै हुँदैन सर, त्यो त महागल्ती हो।
हो, प्रवेश निषेध गरेको अवस्था आयो होइन?
हेर्नुहोस् हाम्रो
यसलाई कसरी हेर्नु भएको छ, कुन दृष्टिकोणबाट हेर्नु भएको छ?
यसमा
राजनीतिक रूपमा हेर्नु भएको छ कि यसलाई धार्मिक इस्युको रूपमा हेर्नु भएको छ?
यो राजनीतिकदेखि लिएर धार्मिक पनि समेत यहाँ चाहिँ समावेश गरेको छ हेर्नुहोस् होइन। जस्तो कि अब हामीले चाहिँ अब यिनीहरूले चाहिँ खसी बोका काटी खानु पाउँछ भनेदेखि अन्य जातिले पनि त त्यो होइन गोरु काटी खानु पाउँछ भन्ने कुरा चाहिँ हाम्रो सांसद आर्यन राईज्यूले बोल्नुभएको विषय लिएर त्यो गर्नुभएको हो। हर्क साम्पाङज्यूलाई मैले त्यसरी महसुस बुझेको छु सर होइन। तर त्यो होइन नि त, वास्तवमा एउटा चाहिँ अब राष्ट्रिय जनावर चाहिँ हामीले त्यस्तो गाईलाई नराखिकन अन्य जन्तुहरू राख्दा पनि त हुन सक्थ्यो नि होइन सर? तर अब चाहिँ गाईलाई नभइकन अन्य जन्तुहरू चाहिँ राख्नु उपयुक्त हुन्छ होला भन्ने सोच्छु।
त्यो समस्याको सुरुवाती भनेको राष्ट्रिय जनावर गाई राख्नु नै समस्या हो
हजुर, त्यो समस्या उत्पन्न भएको हो सर। हजुर हजुर।
त्यहीबाट जाउँ न, अलिकति परिचय दिनु।
हुन्छ, घोडा आयो, अलिकति उ गरौँ कि।
हुन्छ, स्वागत छ है त।
यहाँहरू सबैजना उपस्थित भइदिनु भयो।
हस्, धन्यवाद हजुर।
पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू
नेकापा एमाले पार्टी परित्याग गरेर आज श्रम संस्कृति पार्टीलाई रोज्नु भएको छ, यो पार्टीमा आबद्ध हुनुभएको छ आजदेखि।
र अरुणगाउँवासी आमा बुबा दाजुभाइ
हजुर
खास के छ यसको मकसद?
हस्, नमस्कार।
दिदीबहिनीहरू र विभिन्न ठाउँबाट
म चाहिँ सुमन प्रधान।
हजुर,
आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु भयो।
म चाहिँ नेकपा एमालेको नगर कमिटी सचिव, भोजपुर नगर कमिटीको सचिव, साथै रिटर्नी फेडरेसन नेपाल भन्छ यो हाम्रो वैदेशिक सङ्गठनको एउटा वैदेशिक रोजगारबाट फर्किएको एउटा सङ्गठन थियो, त्यसको चाहिँ केन्द्रीय सचिवालय सदस्य पनि हो र भोजपुर जिल्लाको नेकपा एमालेको IT विभाग प्रमुखको रूपमा पनि काम गरिसकेको छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपय कति कमजोरीहरू हुनुहुन्छ, ती कमजोरीहरूलाई चाहिँ क्षमा माग्दै आजको कार्यक्रम चाहिँ समापन गरिदिनु हुन अरुण गाउँपालिकाका जित बहादुर पुलामी, अरुण 2।
त्यसलाई छोडेर मैले अहिले पछिल्लो चरणमा श्रम संस्कृति पार्टीलाई रोजेर चाहिँ यहाँ प्रवेश गरेको छु।
अब नेकापा एमाले त जनताको बहुदलीय जनवादको नारा स्थापित गरेर आएको पार्टी होइन।
यस कार्यक्रम समापन गरिदिनु हुन श्रम संस्कृति पार्टी अरुण गाउँपालिकाका आजका सभाध्यक्ष श्री अभिषेक राईज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
अब यो पार्टीमाथि यति ठुलो पहिरो गएको देखियो भोजपुरमा, देशैभरि त्यो अवस्था देखियो, किन भयो होला त्यस्तो
धन्यवाद।
नमस्कार सम्पूर्ण
तपाईँको विचारमा?
होइन, हामीले धेरै कुरा पढ्यौँ, मार्क्सवाद पढ्यौँ, लेनिनवाद पढ्यौँ, होइन, मदन भण्डारीको विचारहरू पढ्यौँ, तर विचारमा सिद्धान्तमा त्यहाँ केही पनि गलत छैन।
कार्यक्रम सञ्चालकज्यू र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष
तर जहाँ चाहिँ त्यो विचार लागू गर्ने नेतृत्वहरूमा चाहिँ स्खलित हुने जुन परिस्थिति आयो, होइन, नेतृत्वहरूले जुन भूमिका निर्वाह गर्दै गए, पटक पटक हामीले चाहिँ सच्याउन आग्रह गर्दै गयौँ, उहाँहरूले व्यवस्था गर्दै जानुभयो।
हर्कराज साम्पाङज्यू र भोजपुर जिल्ला श्रम पार्टीका प्रत्यक्ष उम्मेदवार हाम्रो ध्रुव राईज्यू, ध्रुव राखाज्यू र
त्यस पश्चात हामीले चाहिँ अब यस पार्टीलाई हामी सच्याउन सक्दैनौँ, अब नयाँ बाटो रोज्नुपर्छ भनेर श्रम संस्कृति जस्तो एउटा पार्टीलाई चाहिँ आज रोजेर हामी यहाँ आएको छौँ।
विभिन्न केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण केन्द्र पदाधिकारीज्यूहरू र प्रदेश पदाधिकारीज्यू र जिल्ला सम्पूर्णलाई
पुरानो कोट फालेर नयाँ कोट लाउँदाखेरि नै समाज बदलिने, देश बदलिने हो र विकासको मूल फुट्ने हो र?
पक्कै पनि होइन, पुरानो कोट फालेर नयाँ कोट लाउँदैमा चाहिँ नयाँ हुन्छ भन्ने छैन।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका
तर
त्यसो भए के छ सम्भावना भनिदिनु, सम्भावनाको कुरा जोडिदिनु।
विभिन्न
अब
पुरानो कोट मैलो भएर धुँदा पनि पार नलाग्ने अवस्था भइसकिसके पछाडि हामीले नयाँ नयाँ रोज्नुपर्ने अवस्था बन्यो।
पार्टी परित्याग गरेर आउने सम्पूर्ण
हामी पटक पटक कोसिस गऱ्यौँ, टालिएको ठाउँहरूमा, च्यातिएको ठाउँमा सिलाएर लगाउने कोसिस गऱ्यौँ।
आउने श्रमदाताज्यूहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हामी अहिले यहाँ हेर्दाखेरि सानो उमेरको देखियो भने पनि, तर मैले गरेको एमालेमा गरेको राजनीति 27 वर्षको राजनीति मैले गरेको छु।
नयाँ आगन्तुकहरूलाई धेरै धेरै धन्यवाद। स्वागत गर्दै कार्यक्रमका
त्यो समयदेखि मैले जति बुझेँ, नेतृत्वले पटक पटक हामीले सच्चिनुको लागि आग्रह गर्दै गयौँ। माथि केन्द्रदेखिको हाम्रो जिल्ला तहसम्म हामीले पटक पटक हामीले के अरे सच्चिनको लागि आग्रह गर्दै गयौँ।
अन्त्य गर्दछु। धन्यवाद।
तर उहाँहरूको एक किसिमको सिन्डिकेट जस्तो प्रणाली जब लागू गर्नुभयो, त्यस पछाडि हामी बस्नु नसक्ने अवस्थामा भइसकिसके पछाडि पछिल्लो चरणमा जुन हर्कवादको एउटा श्रम संस्कृति पार्टी हर्कवादसँग भएर चाहिँ भएको छ, होइन, त्यसमा हामी समाहित भएर अब श्रमदानबाटै देश बन्छ भन्ने मनस्थितिमा पुगेर हामी एउटा टिम नै आएर यहाँनिर प्रवेश गरेका छौँ।
अझै कोही सदस्यता लिन चाहनुहुनेहरूले छिटो दिनु होला। त्यहाँ सदस्य कार्ड भइसक्यो निरञ्जनजी, भयो? ल ओके। सविता बहिनीको भयो त्यहाँ? ल छिटो बनाउनु, छिटो छिटो। अरू कोही फोटो खिच्न चाहनुहुने साथीहरू आउनु, फोटो खिचौँ। फोटो सेसन सुरु भयो। श्रमदाताज्यूहरू र श्रमदाता हर्क साम्पाङज्यूसँग फोटो सेसन आउनुहोस्।
अब पूर्वमा त खास गरी एक नम्बर प्रदेशमा त श्रम संस्कृति पार्टीको सङ्गठन राम्रो देखिन्छ, यहाँ पार्टी प्रचार पनि राम्रो देखिन्छ, तर अरू प्रदेशहरूको हकमा अलिकति गाह्रो सम्भावना देखिन्छ र मधेस प्रदेशमा भएको भर्खरैको घटना, तपाईँको पार्टी अध्यक्षमाथि भएको दुर्व्यवहार, श्रमदाताहरूमाथि भएको दुर्व्यवहारमाथि तपाईँको टिप्पणी के छ
ल को को फोटो खिच्ने पालै पालो आउनुहोस्, लाइन लागेर। सदस्यता कार्ड काटे काटे गर्ने निरञ्जनजी फटाफट देखो, निरञ्जनजी पर्नुहोस् फटाफट। त्यो
होइन, विचलित मानसिकता भएको मान्छेहरूसँग केही गर्न सकिँदैन, त्योसँग टिका टिप्पणी गर्नु छैन मलाई।
आजको दिनमा?
तर अरू प्रदेशहरूको सन्दर्भमा जहाँसम्म मैले बुझेको कुरा के छ भने राम्रो कुराको अनुसरण जुनसुकै ठाउँमा पनि हुन्छ, गर्नुपर्छ र हुँदै जानेछ। अहिले एक नम्बर प्रदेश अहिले छोटो समयमा यो देखिए पनि सातैवटा प्रदेशमा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ एउटा फना फिजाए जस्तो गरेर लिन्छ भन्ने मैले विश्वास गरेको छु।
अन्तिममा तपाईँलाई एउटा क्वेसन राखेँ, सम्भवतः यो अन्तिम पनि हुनसक्छ। अब अहिलेको जेनजी पुस्तालाई, युवा पुस्ताहरूलाई के छ तपाईँको सन्देश? ढुङ्गा बोक्नै पर्ने हो, अब श्रम गर्नै पर्ने हो?
जो फोटो खिच्न चाहनुहुन्छ क्यामेरा पहिला अन गरेर आउनु होला। आफ्नो लक खोलेर क्यामेरा अन गरेर आउनुहोस्।
जुनसुकै ठाउँमा पनि श्रम नगरिकन देश बन्दैन, त्यो कुरामा क्लियरै कुरा हो।
कोही पनि श्रमदाताज्यूहरू फोटो खिच्न चाहनुहुने श्रमदाताज्यूहरू
त्यो चाहे मानसिक श्रम होस्, होइन, शारीरिक श्रम होस्, श्रमको मतलब चाहिँ ढुङ्गा बोक्ने भन्ने मात्रै एउटा भाष्य चाहिँ होइन, होइन।
आउनुहोस्, पालै पालो फोटो खिच्न आउनुहोस्।
हर्क साम्पाङज्यूको चाहिँ साङ्केतिक कुरा हो, तर श्रम गर्नै पर्छ।
आफ्नो क्यामेरा अन गरी
जसरी हामी अहिले सुतेर बसेर चाहिँ जीविका निर्वाह गरिराखेका छौँ, यसरी देश बन्दैन।
तुरुन्तै गर्नुहोस्।
देश बनाउनु पर्छ भने जेनजी अथवा युवाले चाहिँ देशको लागि लगानी गर्नै पर्छ, होइन, देशको लागि श्रम गर्नै पर्छ।
यता ज्ञापन पत्र समेत।
त्यो आफूले जति सकिन्छ, जुन रूपले सकिन्छ त्यही तरिकाले श्रम गर्ने हो। हस्, धन्यवाद।
हस्, thank you, thank you. कोही साथी?